पलले कसैलाई पनि पैसा नउठाऊ भनिरहेको अवस्था छ। तपाईँले पनि पलको दिनमा चाहिँ गइदिनुपर्छ भनेका छन्। मलाई पनि ल ठिक छ, पलजीले नै अब धेरै टाइम लाग्दैन होला होइन, किनभने माहौल धेरै ठिक भइसकेको छ। 13 वर्षदेखि उनीहरूको भर्जिनिटी चाहिँ तपाईँको सम्बन्ध राख्ने गरेको, 17 वर्ष पुग्दाखेरि चाहिँ 80% अमेरिकन केटीहरूको युवतीहरूको भर्जिनिटी नरहेको।
स्वागत गर्न जानुहुँदैछ तनहुँमा।
होइन, 100 केजीको माला त होइन, हामीहरू फुलसुल लिएर एउटा दुइटै फुल फुट्ने गरेर त कसैले पनि लाग्नु ठिक हुँदैन। त्यसकारण
फुल भन्दै गर्दाखेरि फेरि यसो गर्दा दर्शकले फेरि अर्कोतिर लानु होला फेरि यो कतै। दर्शकबिन नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग हुनुहुन्छ युवा नेता पनि भन्न चाहन्छु उहाँलाई, उहाँ अझै बुढो भइसक्नु भएको छैन। उहाँको नाम हो शेखरजङ रायमाझी। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते यहाँहरूलाई।
आजभोलि उमेर ढल्दैछ, झन्झन तपाईँको फेसमा चमक आइरहेको छ, त्यस्तो के दबाई खान थाल्नुभयो सर?
त्योभन्दा पनि के छ भने म मर्निङ वाक गर्छु र सधैँ सक्रिय हुन्छु।
हजुर हजुर।
म सधैँ सक्रियता नै मेरो मुख्य कारण हुनसक्छ।
तर तपाईँले चाहिँ कतिपय दर्शकले के भन्दो रहेछ भने यो सोले फिल्मको गुन्डा जस्तो पनि देखिनुहुन्छ भन्दो रहेछ नि, कमेन्टमा हेरेको थिएँ मैले।
कसै कसै त्यसो लाग्दो पनि होला, तर त्यही हो। अब म राजनीतिमा छु, राष्ट्रवादी राजनीति गरिरहेको छु, देश र जनताको समस्याहरू उठाइरहेको छु। समाजमा जहाँ जहाँ अन्याय अत्याचार हुन्छ त्यो विषयमा बोल्ने र न्यायको पक्षमा उभिने काम गरिरहेको छु।
हजुर। जस्तो अहिले पछिल्लो समयमा चाहिँ अब तपाईँ होइन तनहुँ जान्छु पनि भनिराख्नु भएको थियो पलजीलाई भेट्नको लागि, के सर अब तपाईँ जानुभयो कि के छ त नयाँ अपडेट अब त्यहाँ?
म त जान पाएको छैन, तर पलजीलाई भेटेर जस्तो अस्ति भर्खर शर्मिला बहिनीहरूले भेट्नुभयो, हाम्रो केही पत्रकार साथीहरूले पनि भेट्नुभयो।
हजुर,
म हालखबर बुझिरहेको छु, उहाँको केसलाई बहुत नजिकबाट निहालिरहेको छु।
के भएको छ अहिले खास त्यहाँ तनहुँमा चाहिँ के भइरहेछ?
अब खास के हो भन्नुहोला भने केसको त करिब करिब पटाक्षेप भइसक्यो।
हजुर।
पलले कहिले पनि त्यो स्वीकार गरेन उहाँलाई लगाएको आरोप, र सँगसँगै ती बहिनी जसले आरोप लगाएको थिइन् उनले पनि म उक्साहटमा, मेरो एउटा चाहिँ आवेगमा होइन, एउटा प्रतिशोधको हिसाबले मैले चाहिँ त्यो आरोप लगाएको हुँ, वास्तवमा त्यो होइन भनेर भनिसकेको अवस्था हो।
तर नेपालको कानुनले चाहिँ फौजदारी मुद्दामा चाहिँ यस्तो हुँदो रहेछ नि त, देखियो नि त होइन?
ठिक छ, न्यायालयलाई केही अधिकारहरू हुन्छन्, न्यायाधीशहरूलाई तपाईँको एउटा उनीहरूको दायरा अलिकति ठुलो हुन्छ।
हजुर
किनभने कतिपय ठाउँमा के हुन्छ भने केटी पक्षलाई किनेर फकाएर लडाइँ फकाइ गरेर पनि त्यसरी चाहिँ आरोप फिर्ता गर्ने प्रक्रियाहरू हुनसक्छ। त्यसकारण केस मान्छेले न्याय पाओस्, त्यसरी प्रलोभनमा पारेर फिर्ता गरेको छ भने पनि अपराध भएको छ भने उसले न्याय पाउनुपर्छ भनेर जजहरूलाई केही त्यस्ता अधिकारहरू दिएको हुन्छ। तर पलको केसमा चाहिँ के देखिन्छ भने दुइटै प्रेमी र प्रेमिकाको रूपमा रहेको, बिचमा उहाँहरूको सम्बन्ध बिग्रेको र बिग्रेकोमा आवेग आएको र केही पलको तपाईँको स्टारडमसँग डाहा गर्ने केही मान्छेहरूले तपाईँको चाहिँ केटीलाई उक्साएको होइन, र तपाईँको चाहिँ पलको डाउनफल चाहने मान्छेहरू हुन्छ नि, त्यसले खेलेको त्यो देखिन्छ।
हजुर।
र पछि केटीले महसुस गरेको, ल केटीले त महसुस गर्यो गर्यो, केटीको गार्जेनले पनि महसुस गरेको छ।
तर यो कुरोहरू त आइसकेको छ, विभिन्न मिडियामा आइसकेको कुरा हो, दर्शकले अलरेडी जानकारी छ यो। जस्तो होइन अहिले यो जुन पलजीको केसले गर्दाखेरि अहिले समाजमा विभिन्न छोरी चेलीबेटीहरूले चाहिँ मलाई पनि बलात्कार भएको छ, मलाई पनि यस्तो यस्तो केस भएको छ भन्ने विभिन्न प्रहरीहरूमा चाहिँ उजुरी आइरहेको छ अरे, के भन्नुहुन्छ यो विषयमा?
हो। अब यहाँ के छ भने नेपालको कानुन चाहिँ कस्तो छ भन्नु होला भने हिजो मात्रै मैले सुनिरहेको थिएँ, श्रीमतीमाले पनि जबरजस्ती करणीको कुरो आयो, अभियोगमा श्रीमान फँसेको देखियो।
हजुर।
महिलाहरूलाई तपाईँको गर्ने बित्तिकै त्यो पुरुषमाथि चाहिँ तपाईँको चाहिँ कानुन प्रयोग भइहाल्ने। यसले गर्दाखेरि कतिपय पुरुषहरू चाहिँ जो तपाईँको अपराध नगरेका निरअपराधी मान्छेहरू पनि फसिरहेको अवस्था छ। तपाईँको चाहिँ ठिक हो, महिलाहरूलाई न्याय दिनुपर्छ, म महिलाहरू अन्यायमा पर्नुपर्छ भन्ने पक्षमा त कोही पनि हुँदैन। म जस्तो एउटा चाहिँ एउटा राष्ट्रवादी होइन राजनीति गरिरहेको, समाजको अगुवाई गरिरहेको मान्छेले 51% महिला छ, आधा आकाश महिला छ, महिला दिदीबहिनीहरूको अधिकारको पक्षमा बोलिरहेको मान्छे हुँ।
तर कतिपयले त भनिराख्नु भएको छ महिलालाई चाहिँ धेरै छुट भयो अरे भन्ने कुरा नारीहरूले नै जुन त्यो हुनुहुन्छ सामाजिक अभियन्ताहरू होइन, नारी सङ्घ संस्थाहरूले नै भनिराख्नु भएको छ
हजुर, हो हो हो, होइन होइन, महिलालाई अधिकार दिनुपर्छ, एउटा
होइन, महिलालाई अधिकार धेरै भयो भन्ने कुरा आएको छ।
होइन समान अधिकार दिनुपर्छ। यहाँ दुईवटा किसिमले चाहिँ कुरा आइरहेको छ। एउटा चाहिँ डलरवादी महिलाहरू छन्, महिलाले पाएको अधिकारको दुरुपयोग गर्ने। जस्तो एउटा हाम्रो सावित्री भन्ने एउटा बहिनी मैले मिडियामा देखिरहन्छु भाइरल भइरहेको, उनी के भन्छ भने अब पुरुषको चाहिँ शुक्रकिट किन्ने हो, वीर्य किन्ने हो भनेको जस्तो उत्तेजक जो हाम्रो सामाजिक परिस्थिति अनुसार मिल्दैन त्यस किसिमको कुराहरू गर्ने केटी
हजुर हजुर, उहाँलाई म राम्रो चिन्छु। भनेपछि यो अभिव्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
यो उत्तेजक एउटा चाहिँ भाइरल हुनको लागि चाहिँ अब यो एउटा त्यो पनि देखिन्छ।
समाजलाई चाहिँ कतातिर मोडिन्छ त यो विषयमा?
एउटा मोडर्नाइजेसनको नाममा, अग्रगमनको नाममा महिलाहरूले डलरको खेती गरेको के त्यो पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको समाजलाई मद्दत गर्ने ठाउँमा, उनीहरूको अधिकार गर्ने ठाउँमा तपाईँको चाहिँ बढी उत्तेजना, बढी उक्सावटमा पारेर समाजलाई गलत बाटोमा डोर्याएको पनि अवस्था छ।
तर उहाँले त नारीहरूलाई त कल्याण गर्नुभएको छ नि त, सहयोग गर्नुभएको छ नि त।
नै उसले कुनै कुरामा कल्याण पनि गरे होला, तर कल्याण गरे भन्दा उनले चाहिँ त्यो चिनी खुवाएको भन्दा विष खुवाएको धेरै अवस्था छ कि, बुझ्नु भएन?
हामी अहिले विषयवस्तु अलिकति मोड्यौँ कि जस्तो लाग्यो होइन।
हो,
जस्तो अब पलजी ठ्याक्कै भन्नुपर्दा तपाईँको मुटुमा हात राखेर भनिदिनुहोस्, ठ्याक्कै भन्नुपर्दा कहिले छुट्नुहुन्छ त?
हजुर।
के छ तपाईँलाई इन्फर्मेसन अहिले?
अब जो पललाई जसले भेटेर आउनुभयो, जस्तो चाहिँ शर्मिला बहिनीहरूको कुरा सुनेँ मैले होइन, त्यहाँ भेटेर आउने पत्रकार साथीहरूलाई पनि सोधेँ, मलाई त कौतूहलता छ, एउटा मान्छे अन्यायमा परिरहेको छ होइन, त्यहाँमाथि पनि एउटा राष्ट्रवादी व्यक्तित्व होइन, एउटा लोकप्रिय कलाकार, एउटा उमेरदार कलाकार होइन, त्यस्तो मान्छेलाई अब धेरै नै अन्याय परेको अवस्था देखिसकेपछि मैले जानकारी लिइरहेको छु। त्यहाँ जानु पललाई भेट्ने मान्छेहरूले पनि के भने भन्नुहोला भने पलजीले नै अब धेरै टाइम लाग्दैन होला होइन, किनभने माहौल धेरै ठिक भइसकेको छ, सबै कुरा परिस्थिति बनिसकेको छ र वकिलसँग कुरा परामर्श गर्दाखेरि पनि अबको पेशीमा मेरो छुट्ने अवस्था छ भनेर एउटा आकलन गरिरहेको अवस्था छ। एकातिर भने अर्कोतिर के छ भन्नुहोला भने मैले त योभन्दा अगाडिको तपाईँहरूलाई पनि भनिरहेको थिएँ कि न्यायाधीशहरूले अब धेरै हुन्छ है, पललाई जति थुनेर राखेको छ, जति अनुसन्धान गर्नुपर्ने हो त्योभन्दा धेरै नै टाइम चाहिँ उनलाई थुनामा राखिएको अवस्था हो, पूर्व प्रदेशमा राखिरहेको अवस्था हो
तर यो टाइम बढ्नुको कारण त तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि हो रे नि त। जस्तो भन्नुपर्दाखेरि त केही व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँको विषयमा आएर अनाप सनाप जे पाए त्यही बोलेर चाहिँ उहाँको केसलाई चाहिँ एकदमै स्ट्रङ बनाइयो, उहाँको केसलाई चाहिँ एकदमै गाह्रो बनाइयो, पलजीलाई झन् गाह्रो बनाइयो भन्ने पनि आरोप छ। के भन्नुहुन्छ?
होइन। त्यो किसिमको कुराहरू त मिडियामा आइरहेको छ होइन, तर न्यायमूर्तिहरूले कुन चाहिँ टेलिभिजनले के बोल्यो, कुन चाहिँ युट्युबले के बोलेको आधारमा दिमाग बनाएर राख्ने त होइन नि त। त्यो के हो त, घटनाक्रमलाई हेर्ने एउटा विवेकपूर्ण दृष्टिकोण हुन्छ न्यायको, न्यायमूर्तिहरूको त्यो दृष्टिकोण प्रयोग गर्ने हो नि। कसले के हल्ला गर्यो, कसले के हल्ला गर्यो, हल्ला त छ नि।
तर त्यही हल्लाले गर्दाखेरि पलजीलाई निस्किन गाह्रो भयो अरे, आरोप छ यो कुरो
पल शाहकै नाममा, पल शाहकै नाममा बजारमा पैसा उठाइरहेका छन् भन्ने पनि हल्ला छ नि कतिपय मान्छेले होइन उठाइरहेको होइन।
हो। यस्तै यस्तै कुराले गर्दा गाह्रो भयो अरे उहाँलाई।
अब त्यो के गर्ने त? अब त्यो तपाईँको चाहिँ के भयो भन्नुहोला भने न्यायालयले चाहिँ तपाईँको ढिलो गर्न थालिसकेपछि त्यो हल्ला पनि हो कि भने जस्तो भयो। बजारमा चाहिँ पलको नाममा पल छुटाउनको लागि पैसा
तपाईँको विचारमा के लाग्छ, पैसा उठेकै हो त? पैसा उठेकै हो त?
होइन। अब समाजमा एउटा दुईवटा बदमासहरू छ होइन, अलिकता चाहिँ फोहोरी मान्छेहरू त हुन्छन्। एउटा दुईवटा घटनाक्रमहरू मेरो कानमा पनि आएको छ, त्यो घटनाक्रम भएको छ। तर यो चाँडै नै फेरि मिडियाले नै यो कुरालाई चाहिँ तपाईँ जानकारीमा ल्यायो, जनताका जनसमक्ष ल्यायो, ती मान्छेहरू चाहिँ ह्यारेसमेन्ट भएर फेरि त्यो कालो धन्दा गर्न छोडेको पनि देखिन्छ एकातिर भनेदेखि अर्कोतिर तपाईँको, किनभने अब त्यहाँ थाहा हुने भयो नि त, पलले कसैलाई पनि पैसा नउठाऊ भनिरहेको अवस्था छ होइन। यता बजारमा चाहिँ पलको नाममा पैसा उठाउनु भएपछि त को कोले पैसा उठाएको त यो त ठुलो बजार होइन नि त। अब काठमाडौँ त अहिले मिडियाले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दा पनि सानो भइसक्यो। यहाँ कुन घटना चाहिँ कहाँ घट्छ भन्ने कुरो पनि प्रत्यक्ष रूपमा चाहिँ जनसमक्ष छिटोभन्दा छिटो आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ सुरुमा त्यो किसिमको घटना चाहिँ घटेको हो, तर तुरुन्तै उनीहरू पनि अब यो चाहिँ अब अलिकति यो नेगेटिभ हुन्छ, यसले असर गर्छ भनेपछि हतोत्साह भएर छोडेको र अहिले चाहिँ पैसा उठाइरहेको अवस्था छैन र
भनेपछि 100% हुनुहुन्छ तपाईँ अहिले पैसा उठाइरहेको छैन होइन?
छैन। अब म देख्दिनँ। अब सुरुवातमा हो, सुरुवातमा एउटा दुइटाले उठाएको हो, मलाई पनि के लाग्यो भने अब त्यहाँनिर न्यायाधीशहरूले पैसा माग्यो होला, त्यसको लागि उनलाई अब गाह्रो पनि पऱ्यो होला भन्ने पनि लागेको थियो। तर पछि के देखियो भने पल आफैले नै इनिसिएटिभ लिएर मैले यो चाहिँ पैसा कसैलाई पनि माग्न पर्दैन, यो कुनै पनि किसिमको न्यायालयसँग चाहिँ कुनै पनि किसिमको कारोबार भएको छैन र कुनै पनि न्यायाधीशले मसँग पैसा मागेको छैन, मेरो लागि पैसा उठाउनु नि पर्दैन भनेर भनिसकेपछि तपाईँको चाहिँ ती मान्छेहरू हतोत्साह भएका र जसको गलत उद्देश्य थियो उनीहरू पनि चाहिँ आफूलाई ठिक ठाउँमा ल्याउनलाई चाहिँ अब यो काम गर्नु हुँदैन भन्नेमा चाहिँ उनीहरूले महसुस गरेका र जसले उठायो ती पनि तपाईँको चाहिँ ती पनि डराएको अवस्था, मतलब एउटा उठाउनु हुँदैन भनेको अवस्थामा पुगेको देखिन्छ। र तपाईँको चाहिँ अब स्पष्ट पल शाहले स्पष्ट भनिसकेपछि ती मान्छेलाई ती धन्दा गर्न त अप्ठ्यारो पर्छ पर्दैन नै। अब न्यायालयले पनि बुझ्यो होला, पल आफैले पैसा नउठाऊ यो आवश्यक छैन भनिसकेपछि न्यायाधीशहरूले जो अहिले मलाई प्रश्न गर्नुभएको थियो कि मिडियामा यी कुराहरूको कारणले पनि समस्या आएको हुनसक्छ अनि त्यो आएको छ भने पनि न्यायालयले प्रष्ट रूपमा न्यायाधीशहरूले बुझ्ने मौका नि पाए। अब यो कुरा त आइसक्यो नि, त्यसले गर्दाखेरि र अब वकिलको पनि आकलन र यी सबै परिस्थिति हेर्दाखेरि अब आउने पेशीमा छुट्ने अवस्था म देख्दछु।
भनेपछि यो महिनाको अन्तिमसम्म चाहिँ खुसीको खबर सुन्न पाउने हुन्छन् होइन जनताहरूले,
खुसीको खबर अवश्य नै हो, किनभने एउटा लोकप्रिय कलाकार तपाईँको अन्यायपूर्वक थुनामा छ र उसको सबै कुराहरू पटाक्षेप भइसकेको अवस्थामा ऊ निर्दोष भइसकेको विभिन्न प्रमाणले विभिन्न आधारले होइन, सबै पक्ष विपक्ष सबै आधारले चाहिँ
सुन्न पाउनुहुनेछ जनताहरूले। तर अडियो क्लिप्सहरू पनि छ भन्छन् नि त यहाँ, के हो त खास त्यो?
होइन अडियो क्लिपहरूलाई तपाईँको सुन्नुहोस् न, यो कुरा के हुन्छ भने यो केसमा के हुन्छ भने केटी पनि भर्खरकी छिन्, उनको पनि एउटा भविष्य छ, एउटा कलाकार हो नि ऊ पनि त कलाकार छ, उसको पनि एउटा उज्जवल भविष्य छ।
नाबालिका हुनुहुन्छ उहाँ।
अब तपाईँको चाहिँ त्यसकारण यो दुइटै मान्छेलाई नोक्सान हुने गरेर दुइटै फुल फुट्ने गरेर त कसैले पनि लाग्नु ठिक हुँदैन। त्यसकारण
फुल भन्दै गर्दाखेरि फेरि यसो गर्दा दर्शकले फेरि अर्कोतिर लानु होला, फेरि यो कतै अश्लील शब्द त होइन नि यो।
होइन मैले त राम्रै सेन्समा भनेको, फुल भनेको एउटा चाहिँ के भने चल्ला कुराल्ने भोलिको भविष्य अन्डाभित्र बच्चा हुन्छ, पुरै अन्डाबाट घसिन्छ, एउटा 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 चाहिँ जीव पैदा हुन्छ नि र उसको सिँगो जीवन हुन्छ नि। त्यो अर्थले के भन्यो भने उनीहरू चाहिँ एउटा भोलिका चाहिँ एउटा कर्णधार हुन्, भोलिका एउटा चाहिँ अङ्कुरित भएको एउटा तपाईँको उनीहरूको एउटा उज्जवल भविष्य भएको यस किसिमका होनहार तपाईँका चाहिँ कलाकारहरूको चाहिँ भविष्यलाई खतरा हुने किसिमले कुनै पनि कामहरू गर्नु उचित पनि हुँदैन र दुइटै पक्ष मिलिसकेको अवस्था र कहिले पनि केटाले स्वीकार नगरेको अवस्था र केटाले स्वीकार गरेको अवस्थालाई केटीले पनि जस्टिफाई गरेको होइन,
तर कतिले त फेरि के भन्नुहुँदो रहेछ भने अहिले मैले केही मिडियाहरूबाट पनि सुन्न गएँ होइन, र कमेन्टहरूको त्यसको हिसाबले पनि यो क्वेसन गर्दैछु। कतिले चाहिँ के भन्नुभएको छ, पलजी भोलि निस्केपछि जो गायिका हुनुहुन्छ जसले चाहिँ उहाँलाई केस गर्नुभएको थियो उहाँसँग चाहिँ विवाह पनि गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुनेको छु।
त्यो सम्भावना रहन्छ होइन। अब उहाँहरूको चाहिँ दुईजनाको प्रेम हो भन्ने कुरामा त पक्कै हामीलाई थाहा भयो नि त, दुईजनाले प्रेम गरेको, एकले अर्कालाई मन पराएको चाहेको र के भने कथाले एउटा ट्विस्ट लिएको अवस्था न हो। कथाले के भयो भने पछि बिचमा केटालाई अब के लाग्यो होइन, अब उनले चाहिँ डिनाइ गरेपछि उनले त्योभन्दा अरू सोचे होलान्, त्यस्तो अवस्था आइरहेको अवस्था थियो अथवा धोका दिन खोजेको अवस्था थियो। अब त्यो कारणले चाहिँ जति थुनामा परे अब त्यसले उनलाई अलिअलि गल्ती भएको छ भने पनि त्यो पर्याप्त भइसक्यो। अब चाहिँ तपाईँको फेरि मेलमिलाप छ, विवाह हुन सक्छ, विवाह नहुनु पनि सक्छ, हरेक मान्छे स्वतन्त्र छ नि त होइन। अब तपाईँको जहाँसम्म चाहिँ अब यही आरोपकै आधारमा पनि कुरा गर्ने हो भने अमेरिकातिर तपाईँको चाहिँ म्याक्सिमम् 13 वर्षदेखि चाहिँ उनीहरूको भर्जिनिटी चाहिँ तपाईँको चाहिँ
अहिले यो कुरा नगरौँ, भर्जिनिटीको कुरा नगरौँ, त्यसो गर्दाखेरि फेरि भोलि समस्या हुनसक्छ, पलजीलाई निस्किनलाई फेरि गाह्रो हुनसक्छ, यो कुरा नगरौँ।
नभएको होइन, मैले भन्न खोजेको के भने होइन, मैले त्यो अर्थमा भनेको होइन त, भनौँ 17 वर्षमा त 80% भन्दा बढी महिलाहरूको चाहिँ
फेरि यसो भन्दै गर्दा फेरि 70% 80% भन्नुहुन्छ तपाईँले होइन, 80% 70% तपाईँलाई केस ठोक्नु होला, फेरि भोलि सर्वोच्चमा केस गर्नु होला तपाईँलाई।
होइन यो विदेशको सर्वेक्षणमा आएको कुरा हो,
तपाईँले भर्जिनिटीको कुरा कसरी गर्नुभयो ल भन्नुहोस्।
सर्वेक्षण आएर हेरेको कुरा न हो, पत्रिकामा आएको कुरा पढाएन हो मैले, सुन्न त्यो कुरो भयो। रह्यो सवाल तपाईँले जहाँसम्म चाहिँ नेपालको कुरा, यो पलको र यो समीक्षाको कुरालाई छोडिदिउँ। अब म के देख्दैछु भन्नु होला भने जमाना धेरै परिवर्तन भइसक्यो, यो 21औँ शताब्दी हो। दुनियाँलाई अहिले तपाईँको जुन किसिमले संसारमा विकास भयो त्यो किसिमले संसार एउटा गाउँको रूपमा छ।
अमेरिकामा अहिले
तपाईँले कुरा फेर्नुभयो, भर्जिनीको कुरा गरिराख्नु भएको थियो अहिले भर्खरै, भर्जिनीकी तपाईँको कुरा गरिराख्नु भएको थियो अहिले।
त्यो त अहिले त्यही त म त्यसमा जाँदैछु।
भर्जिनीको साइकल चलाउँदा पनि जान्छ होइन, एक्सर्साइज गर्दा जान्छ।
हो होइन, त्यो जान्छ, ठिक छ।
तपाईँले अघिको कुरामा त एकदमै सेन्सेटिभ लिएर भन्नुभयो नि त।
होइन होइन, मैले अघि कुरा गरेको साइकल चढेर अथवा चाहिँ कुनै खेलकुद गरेर भने होइन। मैले अमेरिकन भरपर्दो तपाईँको सर्वेक्षणबाट चाहिँ तपाईँको चाहिँ के देखायो भन्नु होला भने 13 वर्षदेखि उनीहरूको भर्जिनिटी चाहिँ तपाईँको सम्बन्ध राख्ने गरेको, 17 वर्ष पुग्दाखेरि चाहिँ 80% अमेरिकन केटीहरूको युवतीहरूको भर्जिनिटी नरहेको उनीहरूले स्वीकार गरेको, बुझ्नु भएन, त्यो देखिन्छ। भनेदेखि त जमाना धेरै अगाडि गइसकेको छ। त्यस कारण हामीले कानुनलाई पनि हामीले सान्दर्भिक बनाउनुपर्छ। हाम्रो तपाईँको चाहिँ अब यो हाम्रो त अझै कस्तो भने अवश्यक ठाउँ, हाम्रो कर्णाली प्रदेशहरू, पहाडहरू होइन, दुर्गम ठाउँहरूमा त 12 वर्ष 14 वर्षमा चाहिँ अधिकांश छोरीबेटी बिहा गरेका हुन्छन् होइन। अब अहिलेको यो कानुन जुन 18 वर्षवाला कानुन छ, यसले तपाईँको चाहिँ त्यो
भनेपछि यो कानुनलाई के तपाईँ संशोधन गर्नुपर्छ भन्नुहुन्छ?
धेरै कुरा संशोधन गर्नुपर्छ। यसलाई पनि अलिकति चाहिँ फिजिबल बनाउनुपर्छ। समाज कस्तो छ, समय कस्तो छ, त्यसलाई ख्याल गरेर कानुनहरू निर्धारण गर्नुपर्छ र कानुन यस्तो बनोस् कि त्यसले चाहिँ मतलब आम जनसमुदायलाई फाइदा गरोस् होइन। कानुन यस्तो बनाउने कि अब जसलाई जे पनि गरिदिन पर्ने होइन, समाजभन्दा अमिल्दो बनाएर पीडामा जनतालाई पार्ने कानुनहरू बनाउनु हुँदैन।
अन्त्यमा छौँ सर, मैले सुनेको थिएँ होइन, तपाईँको पार्टी या तपाईँको चाहिँ टिम संस्थाबाट चाहिँ पल्जी निस्किने दिनमा चाहिँ 100 केजीको फुल लिएर चाहिँ माला बनाएर जान्छु भन्नुभयो भने भन्छु भनेर जानुहुन्छ भन्ने सुनेको थिएँ, के हो त्यो खास?
होइन, अवश्य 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 पलसँग अब हामीहरूको एक किसिमको
100 किलोको माला भनेपछि लगेर तपाईँले माला लगाउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
नै पलले जुन भूकम्पमा भयो होइन, कोरोना महामारीमा भयो, उनले हाम्रा टिमसँग मिलेर ठुलो समाजसेवा गरेका थिए।
हजुर,
त्यसले गर्दा एक किसिमको उनीप्रति हाम्रो एफेक्सन छ होइन। पलको भविष्यसँग तपाईँको हाम्रो आकर्षण त हुने भयो नि। एउटा लोकप्रिय कलाकारले हाम्रै टिमसँग मिलेर काम गर्दाखेरि, हामीसँग नजिक हुँदाखेरि चाहिँ उनी नपरुन् भनेर उनलाई उनी परेकोमा त हामीलाई चिन्ता छ। त्यसकारण उनी छुट्दाखेरि चाहिँ हाम्रा युवाहरू साथीभाइहरूले जो उहाँसँग हिजो सँगै काम गरेका ठुलो समूह छ नि त होइन, त्यो समूहहरूले लगायत मलाई पनि उनीहरूले के भनेको छ, अङ्कल तपाईँले पनि पलको दिनमा चाहिँ गइदिनुपर्छ भनेका छन्। मलाई पनि ल ठिक छ, कहिले छुट्छन् जानकारी गरौँ।
भनेपछि शेखर मानज्यूले त हजुरले चाहिँ 100 केजीको माला लिएर पलजीलाई स्वागत गर्न जानुहुन्छ सभामुखमा।
होइन, 100 केजीको माला त होइन, हामीहरू फुलसुल लिएर एउटा स्वागत गर्ने जुन एउटा चाहिँ तपाईँको चाहिँ सगुनहरू लिएर पक्कै पनि हामी जानुपर्छ।
भनेपछि हामीले गलत इन्फर्मेसन बुझेका रहेछौँ, केही मित्रहरूले भन्नुभएको थियो बाहिर, त्यसैको आधारमा चाहिँ मैले सोधेको थिएँ।
होइन, म त्यो 100 केजीको माला, 500 केजीको माला हुन्छ नि, त्यो हेलिकप्टर लिएर जाने जुन किसिमको नाटकीय होइन, एउटा अफवाहबाजी, एउटा चाहिँ भाइरल हुनको लागि यी भनिने कुराहरू छन् नि, यस्तो होइन। एउटा के हो भने हामी जान्छौँ, हामी खुसी हुन्छौँ।
भनेपछि यो होइन, गलत हो यो।
म पनि उनलाई स्वागत गर्न जान तयार छु। मलाई किनभने मलाई दबाब पनि छ मेरो साथीहरूबाट कि पलजी जाँदाखेरि अङ्कल तपाईँले गइदिनुपर्छ, तपाईँले पलजीको पक्षमा जुन किसिमले बोल्नुभयो, जुन न्यायपूर्ण कुराहरू गरिदिनु भयो, त्यसको पनि एउटा ठुलो महत्त्व छ एउटा समाजलाई चाहिँ होइन, एउटा त्यसले धेरै फाइदा गरेको छ, त्यसकारण तपाईँ पनि गइदिनुपर्छ भनेर चाहिँ उहाँहरूले अनुरोध पनि आएको छ। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रो चाहिँ लोकप्रिय युवा कलाकार, हाम्रा लोकप्रिय तपाईँको चाहिँ ठुलो फ्यान फ्लो भएको एउटा समाजको चाहिँ एउटा नायक होइन, र तिनलाई चाहिँ म स्वागत गर्न तयार छु, म जाँदछु।
नायक। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अब यतिखेर चाहिँ भोलि श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव हाम्रो राजाको चाहिँ शुभ जन्मोत्सव छ, 76औं वर्ष।
हो, यो विषयमा पनि केही बताइदिनु दर्शक।
यो विषयमा अब भोलि हामीले आफ्नो राजाको जो नेपालको एउटा परम्परा, हाम्रो एउटा इतिहास होइन, फेरि राजा ज्ञानेन्द्रको आफ्नै एउटा चाहिँ शालीनता, उहाँको चाहिँ एउटा नेपालको प्रतिको एउटा चाहिँ उहाँको आसक्ति राष्ट्रप्रतिको, र उहाँले नेपालको आधारको भार वहन गरेर हुनाले हाम्रो राजा चाहिँ हामी नेपालीको जनजनको मनमनमा छ। त्यसले गर्दाखेरि उहाँको यो शुभ जन्मोत्सव, उहाँको दीर्घायुको कामना गर्नु, उहाँको चिरायुको कामना गर्नु त्यो हामीहरूको कर्तव्य हुन आउँछ। र त्यसले गर्दाखेरि हामीहरू भोलि भाटभटेनी महाराजगञ्ज नारायण गोपाल चोकमा जम्मा भएर निर्मल निवाससम्म हामी गाजाबाजासहित हामी जय जयकार गरेर उहाँको चाहिँ दीर्घायुको कामना गर्दै हामीहरू चाहिँ एउटा जुलुसको रूपमा, र्यालीको रूपमा हामी जाँदैछौँ।
भनेपछि यता यो महिनाको अन्तिममा एकजना शाह निस्किँदै हुनुहुन्छ भने भोलि हाम्रो पूर्व राजाको चाहिँ जन्मदिन होइन त?
हो, त्यो खुसीको कुरा छ। त्यसकारण चाहिँ राजाको जन्मोत्सवमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो राष्ट्रलाई प्रेम गर्नुहुन्छ, जो माटोसँग जोडिएको हुनुहुन्छ, जो देशभक्त हुनुहुन्छ, सबैजना मिलेर चाहिँ हामीले हाम्रो राजाको चाहिँ जन्मोत्सव बनाउनको लागि चाहिँ म अनुरोध गर्दछु, आह्वान गर्दछु, होइन? काँधमा काँध मिलाएर हामी सँगसँगै हिँडौँ, राष्ट्रिय झन्डामा गोलबद्ध हौँ, देश र देशवासीको विषयमा चाहिँ सोचौँ, उहाँहरूको हक हितको लागि, उहाँहरूलाई न्यायपूर्ण समाज एउटा चाहिँ दिनको लागि, न्यायपूर्ण एउटा समाज रहोस् भन्नको लागि सँगसँगै हिँड्नको लागि मेरो अनुरोध गर्दछु।
धेरै लामो भयो भिडियो र म अन्तिममा धेरै बिजी हुनुहुन्थ्यो हजुर होइन, र पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँ।
यहाँहरूले पनि मेरो कुरा जनसमक्ष राख्ने जो मौका दिनुभयो यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।